आज बडा दशैंको अन्तिम दिन, पूर्णिमाको दिन है। राजधानी काठमाडौँको नयाँ बस पार्क नजिकै नेपाल टेलिकमबाट अगाडि जाँदै गर्दा खिचेको यो चाहिँ आज राति 8:30 बजेको समयको। अनि अरू बेलामा सामान्यतया यो प्रहरी चौकी, यसको लेफ्ट ह्यान्ड साइड ठिक्क अहिले म आइपुगेको ठाउँको त्यहाँ प्रहरी चौकी, यहाँ वरपर प्राय एकजना दुईजना प्रहरीहरू हुने गर्थे। यो जेन्जी आन्दोलनपछि यो चौकी पनि जलाए पछाडि यहाँ वरपर प्रहरी देख्न पाइँदैन। अनि साँझ नै छिट्टै सुनसान हुन थालेको छ। मान्छेहरूले प्राय पसल र अन्य व्यवसायहरू चाँडै बन्द गर्न थालेका छन्। सायद यसमा सुरक्षाको पनि एउटा कारण हो भन्ने मलाई लाग्छ। अनि त्यसो त दसैँमा गाउँ गएका मान्छेहरूको चहलपहल पनि पूर्ववत रूपमा फर्किसकेको छैन, त्यो भएर पनि हुनसक्छ एउटा कारण। तर त्यो सँगसँगै मान्छेहरूको आम जनमानसको भावनालाई हेर्ने, मान्छेको अभिव्यक्तिलाई हेर्ने हो भने सुरक्षा पनि कारण देखिन्छ। अब यो चोकतिर आइपुग्दाखेरिमा यहाँतिर पनि प्राय प्रहरीहरू हुने गर्थे। अब यो नयाँ बस पार्कको ठिक्क उकालो लाग्ने ठाउँ अगाडि हो। अब यहाँ हामी नयाँ बस पार्कको चोकमा प्राय सधैँ 5-7 जना प्रहरीको एउटा समूह बस्थ्यो अनि ट्राफिक बस्थ्यो। हेरौँ है त। ओके, यहाँ एकजना प्रहरी चाहिँ बाइकमा गइराखेको दुईजना प्रहरीहरू देखियो बाइकमा है, मोटरसाइकलमा त्यो पनि। अनि त्यसपछि अब यो चोकमा हेरौँ। ओके, ल चोकको दाहिनेपट्टि साइडमा चाहिँ ऊ त्यतापट्टि एउटा प्रहरीको भ्यान चाहिँ देखियो। प्रहरीको भ्यान चाहिँ बसेको छ, तर प्रहरी चौकी चाहिँ लगभग छैन। अब हिजो अस्ति प्रहरीहरूले सूचना दिएको अनुसार वा भनौँ सार्वजनिक भएको समाचार अनुसार चाहिँ प्रहरीहरू सबै पृतनामा तानिएको वा भनौँ केन्द्रमा तानिएको भनेर भनिएको छ। ठुला इलाकाहरूमा मात्रै साना चौकीहरूको चाहिँ हटाइएको भनेको छ। अब अहिले यहाँ हेर्दाखेरिमा चाहिँ त्यस्तो देखिएको छैन, सुरक्षाकर्मीहरू यद्यपि देखिन्छन्। यहाँ माछा पोखरी चोक नजिकै आइपुगेँ म। यसको अहिले दाहिनेपट्टि साइड यतापट्टि हेर्ने हो भने पनि त्यहाँ प्रहरीहरू चाहिँ करिब 10 जना जति छन् र प्रहरीहरूले त्यहाँ केही ब्रिफिङ गरिराखेको हो कि जस्तो भने जस्तो चाहिँ देखिन्छ है। करिब 10 जना प्रहरीहरू छन् यो माछा पोखरीको चोकैमा। ओके, अब यहाँबाट बालाजु बाइपासतिर जाँदैछौँ हामी। बालाजु बाइपासतिर जाँदै गर्दाखेरिमा अब यो चोकमा पनि सामान्यतया एक दुईजना प्रहरीहरू चाहिँ साँझको समयमा हुने गर्दथे है, तर अहिले छैनन्। त्यसो त नजिकै छ, भर्खरै हामीले पर देखेका छौँ 10-15 जना त्यहाँ केही ब्रिफिङ गर्दैछन्, सायद पछिल्लो सुरक्षा अवस्थाको बारेमा हुनसक्छ। अनि यो ठाउँ चाहिँ बालाजुको माछा पोखरीको तरकारी बजार हो। यहाँ चाहिँ बिहानको पख तरकारी बेच्न आउने मान्छेहरूको ठुलो भिड लाग्ने गर्छ। हामी अहिले चाहिँ बालाजु बाइपासतिर जाँदैछौँ। बालाजु बाइपासमा पनि प्राय सधैँ नै मैले प्रहरी नदेखेको चाहिँ प्राय कहिले पनि छैन है। त्यो चोकमा चाहिँ प्राय सधैँ प्रहरीहरू बस्ने गर्दथे। अब कस्तो छ अहिले, अब हेरौँ है त। अहिले जाँदै गर्दाखेरि त्यो चोकमा चाहिँ बालाजु यो बाइपासको चोक हो, ठुलो चोक हो, किनभने यहाँबाट बालाजु नेपालटार डाँडागाउँ लगायतको क्षेत्रहरूमा जाने यो मुख्य चोक भएका कारणले पनि यहाँ सुरक्षाकर्मीहरू, ट्राफिकहरू जहिले पनि हुने गर्दथे है। अब अहिले आजको यो समयमा चाहिँ यो लगभग 8:30 8:45 समयमा हेर्ने हो भने यहाँ अहिले एकजना पनि सुरक्षाकर्मी छैनन्, एकजना पनि कतै छैनन्, सुनसान छ। यो पठाओ चलाउने एक दुईवटा बाइकहरू साइडमा बसेर स्कुटर कुरेर बसिराखेको देखिन्छ, तर सुरक्षाकर्मीहरू छैनन्। अहिले चाहिँ हामी यो अष्टनारायण हल भएतर्फ जाँदैछौँ। अनि अब यहाँबाट अगाडि बढिरहँदाखेरिमा चाहिँ यो रानी पौवा ककनी जाने बाटो हो, तर यो चाहिँ मेरो घर जाने बाटो हो। यसको दाहिनेपट्टि साइडमा चाहिँ अष्टनारायण चलचित्र घर छ। यो यतापट्टि दाहिनेपट्टि साइडमा सुनसान छ। प्राय अरू बेलामा सामान्य अवस्थामा यहाँतिर पनि मान्छेहरू चाहिँ थोरै मान्छे चाहिँ लगभग 9 बजेतिरसम्म हुने गर्थे। ल, काठमाडौँको आजको ताजा सुरक्षा अवस्था कस्तो छ भनेर साँझको एउटा प्रत्यक्ष एउटा भिडियो बनाएँ मैले। सायद यसले पनि समग्र काठमाडौँको सुरक्षा अवस्था कस्तो छ भनेर चाहिँ थोरै प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्छ है त। यति नै आजको लागि। आज चाहिँ 2082 सालको बडा दशैंको अन्तिम पूर्णिमाको।